यस वनभोज कार्यक्रम तथा अङ्ग्रेजी वर्ष 2026 शुभकामना आदान प्रदान कार्यक्रमका सञ्चालकज्यू, यो वनभोज तथा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, आजको यो कार्यक्रमलाई मार्गदर्शकको निम्ति आउनुभएका 11औं महाधिवेशन प्रतिनिधि तथा प्रवासी नेपाली सङ्घ भारत केन्द्रीय सदस्यज्यू, यो कार्यक्रमलाई आर्थिक भौतिक रूपमा सहयोग गर्नुहुने यो उत्तर नगर समितिका सम्पूर्ण सहयोद्धा साथीहरू र प्रारम्भिक समितिका साथीहरू लगायत उपस्थित सम्पूर्ण साथीहरूमा सर्वप्रथम प्रवासी नेपाली सङ्घ भारत कर्नाटक केरला संयुक्त राज्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। प्रवासी नेपाली सङ्घ भारतको एउटा छुट्टै इतिहास छ। 1966 5 मईका दिन 4-5 जना श्रमजीवी मजदुरहरूले स्थापना गरेको यो सङ्गठन आज भारतका विभिन्न प्रान्तहरूमा दिनमा 2 गुणा राति 4 गुणा दुवसरी मैलाउँदै आज कर्नाटक साउथको कर्नाटक राज्यमा पनि तपाईँ हामीहरूको एउटा सक्रियताले गर्दा यहाँ भएका विसङ्गति विकृतिसँगका विरुद्ध आवाज उठाउने एउटा राम्रो अवसर पाएको म यहाँहरूका बिचमा पनि राख्न चाहन्छु। त्यसैले प्रवासी नेपाली सङ्घ भारत प्रवासी नेपालीहरूको साझा र स्वतन्त्र सङ्गठन भएकोले यो सङ्गठनमा जुनसुकै पार्टीका, जुनसुकै जातिका, जुनसुकै धर्मका साथीहरूले पनि आएर यो सङ्गठनमा हातेमालो गर्न सक्नुहुनेछ भन्ने कुरा पनि म यहाँहरूका बिचमा राख्न चाहन्छु। प्रवासी नेपाली सङ्घ भारत विगत लामो समयदेखि यो आफ्नो धर्म संस्कृतिको जगेर्ना गर्दै आज त्यसै सन्दर्भमा अङ्ग्रेजी वर्ष 2026 को शुभकामना आदान प्रदान कार्यक्रम पनि यस उत्तर नगर समितिले भव्य र सभ्य रूपमा आयोजना गर्यो। त्यसप्रति म यो आयोजक कमिटीप्रति र उत्तर नगर समितिप्रति म कर्नाटक केरला संयुक्त राज्य समितिको तर्फबाट हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। साथै अन्तमा म यहाँहरूका बिचमा यो अङ्ग्रेजी वर्ष 2026 ले यहाँहरूले आँटेका सोचेका कार्यहरू सफलता हुँदै जाउन्, यहाँहरूको हर्ष उमङ्गले यो साल बितोस् भन्ने शुभकामना दिँदै यो सङ्गठनलाई हातमा हात र काँधमा काँध मिलाएर यहाँहरूले एकताबद्ध रूपमा यो सङ्गठनलाई अगाडि बढाउन ठुलो भूमिका खेल्नुहुनेछ भन्ने शुभकामना दिँदै आफ्ना भनाइहरू यहीँ शेष गर्न चाहन्छु। हस्, धन्यवाद, अभिवादन।